आज पनि स्वागत छ सबै भाइ बहिनीहरूलाई हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज मैले बिबिएस सेकेन्ड इयरको इकोनोमिक्सको नेसनल इन्कम अकाउन्टिङ भन्ने च्याप्टरको एकदमै इम्पोर्टेन्ट तेस्रो भिडियो लिएर आएको छु। आशा छ योभन्दा अगाडिको सबै भिडियोहरू सबै भाइ बहिनीहरूले मन पराइदिनु भएको छ। आज मैले 2076 साल क्वेसन नम्बर 16मा आएको अर्को 10 मार्क्सको क्वेसन लिएर आएको छु। सबै भाइ बहिनीहरूले यो क्वेसनलाई पनि, यो भिडियोलाई पनि मन पराइदिनु हुनेछ र तपाईँहरू जस्तै इक्जामको तयारीमा रहनुभएको सम्पूर्ण भाइ बहिनीहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट रहनेछ। त्यसले गर्दा आफू सँगसँगै आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो हेर्नको लागि सेयर गरिदिनु होला। के के कुरा दिएको छ, क्वेसनतर्फ लागौँ है त। अब त्यो सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अकाउन्ट, फाइनान्सको, इकोनोमिक्सको यस्तै थप भिडियोहरू हेर्नको लागि। क्यालकुलेट भनेर भनेको छ। अब के के कुरा क्यालकुलेट गर्नुपर्ने छ हेरौँ। National income, NI, national income निकाल्नु पर्ने छ। अब नेसनल इन्कम भनेको एकैचोटि जादु गरेर त आउँदैन, यसका स्टेपहरू हुन्छन्, एक पछि अर्को, अर्को पछि अर्को स्टेप, हामीले बुझेका छौँ त्यो कुरा। नेट इन्कम निकाल्नेछौँ। नेट इन्कम निकालिसकेपछि बी नम्बरमा पर्सनल इन्कम, व्यक्तिगत आम्दानी निकाल भनेर भनेको छ। त्यसै गरी सी नम्बरमा डिस्पोजल इन्कम। सोधेको तिनवटा कुरा जस्तो लागे पनि हाम्रो नेसनल इन्कम नै निकाल्नको लागि हामीले अलग अलग स्टेपहरू फलो गर्नुपर्छ है त। म तपाईँहरूलाई डिटेल रूपमा एक एक गरेर स्टेपसहित देखाउँदै बुझाउने कोसिस गर्नेछु भाइ बहिनीहरू। सुरुमा हामी नेसनल इन्कम निकाल्नेछौँ, बी नम्बरमा पर्सनल इन्कम, त्यसपछि डिस्पोजल इन्कम, व्यययोग्य, खर्च गर्न योग्य आम्दानी। फ्रम the following data, अब हामीलाई क्वेसनमा केही डाटा दिएको छ, त्यसलाई हेरिहालौँ। रुपिज हामीलाई बिलियनमा दिएको छ। वेजेस एन्ड स्यालेरी भनेर 840 बिलियन दिएको छ भाइ बहिनीहरू। रेन्ट भनेर हामीलाई 400 बिलियन दिएको छ। कर्पोरेट प्रोफिट ट्याक्स भनेर भन्छ। कर्पोरेट प्रोफिट ट्याक्स, संस्थाहरूले तिरेको प्रोफिटको ट्याक्स 400 बिलियन दिएको छ यो पनि। ट्रान्सफर पेमेन्ट 750, 750 बिलियन दिएको छ। ट्रान्सफर पेमेन्टलाई हामीले अघिल्लो भिडियोमा चाहिँ 2077 सालको भिडियोमा बिजनेस एन्ड गभर्मेन्ट ट्रान्सफर भनेर मात्रै पनि लेखेको थियो, एउटै हो। अनि डिभिडेन्ड दिएको चाहिँ 1000 बिलियन दिएको छ। पर्सनल ट्याक्स भनेर 1100 बिलियन छ। इन्ट्रेस्ट हाम्रो 500 बिलियन। सोसियल सेक्युरिटी कन्ट्रिब्युसन भनेर चाहिँ सामाजिक सुरक्षा योगदान कति छ हाम्रो? 250 बिलियन। अनडिस्ट्रिब्युटेड प्रफिट, जसलाई रिटेन अर्निङ पनि भन्छ, 400 बिलियन दिएको छ। मिक्स्ड इन्कम चाहिँ हामीलाई 1050 बिलियन रुपियाँ दिएको छ। अनि net factor income from abroad, विदेशबाट कमाइ भएको, प्राप्त भएको खुद आम्दानी हामीलाई 1500 बिलियन दिएको छ है। यति कुराबाट हामीले नेसनल इन्कम निकाल्ने, पर्सनल इन्कम अनि डिस्पोजल इन्कम। एउटा कुरा सबैभन्दा पहिले नेसनल इन्कम सोलुसनमा है त। नेसनल इन्कम निकाल्नुको लागि सबभन्दा पहिले हामीले जिडिपी निकाल्नु पर्ने हुन्छ। के निकाल्नु पर्ने हुन्छ? जिडिपी। अब जिडिपी कसरी आउँछ ध्यान दिउँ। जिडिपी एमपी कसरी आउँछ त हाम्रो? यसमा वेजेस, स्यालेरी, रेन्ट है, त्यसै गरेर interest, profit, mixed income, depreciation, net indirect tax, यस्ता पोइन्टहरू दिएको छ भने यो इन्कम मेथडको लागि दिएको। तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्नु होला, इन्कम मेथड कसरी निकालिन्छ, इन्कम मेथड अनुसार नेसनल इन्कम क्यालकुलेट कसरी गर्छौँ भनेर बुझ्नुहुनेछ। यसरी wages and salary, rent, interest है, मिक्स्ड इन्कम, डेप्रिसिएसन, यस्ता पोइन्टहरू दिएको छ भने यो इन्कम मेथडबाट बनाउनुको लागि दिएको हो भनेर बुझ्ने। किनभने एक्सपेन्डिचर मेथडबाट बनाउनुको लागि क्वेसनमा दिएका पोइन्टहरू नै अलगै हुन्छन्। प्रोडक्ट मेथड वा भ्यालु एडेड मेथडबाट हामीले नेसनल इन्कम निकाल्नु छ भने हामीलाई पोइन्टहरू नै अलगै दिन्छन्। त्यो अर्को भिडियोमा हामी पढ्नेछौँ। अब यो नेसनल इन्कम यी सबै कुरा अहिले निकाल्नुको लागि क्वेसनमा हामीलाई यो उत्पादनका साधनहरूबाट प्राप्त हुने भूमि, पुँजी है, त्यसै गरेर श्रम, सङ्गठनबाट प्राप्त हुने आम्दानीहरू दिएको छ, आम्दानीका पोइन्टहरू। त्यसैले हामी इन्कम मेथडबाट बनाउनेछौँ। इन्कम मेथडबाट बनाउँदा हामीले कसरी जिडिपी निकाल्छौँ त? सबभन्दा पहिले वेजेस एन्ड स्यालेरी जोड्ने, वेजेस एन्ड स्यालेरी। त्यसै गरेर चाहिँ रेन्ट, भाडा पाएको रेन्टलाई जोड्ने। त्यसै गरेर इन्ट्रेस्ट दिएको छ, इन्ट्रेस्टलाई पनि जोड्ने। इन्ट्रेस्ट पछि प्लस प्रोफिट। अब यो प्रोफिटलाई जोड्ने। अब म एउटा कुरा अहिले भनिदिउँ भाइ बहिनीहरू, प्रोफिट कति हो भनेर हामीलाई प्रोफिट ट्याक्कै प्रोफिट भनेर दिएको छैन। मैले योभन्दा अगाडिको भिडियोमा इन्कम मेथडबाट क्यालकुलेसन गर्दा इम्पोर्टेन्ट नोट लेखाएको छु। अहिले पनि तपाईँहरूले बुझ्नुहोला भनेर मैले यहाँ लेखाइदिएको छु। अब प्रोफिट पनि हुन्छ वेजेस एन्ड स्यालेरी, श्रमबाट, लेबरबाट प्राप्त गरेको आम्दानी, भूमिबाट, ल्यान्डबाट भाडा पाएको, पुँजीबाट ब्याज पाएको र अर्गनाइजेसन, सङ्गठनबाट के पाएको? प्रोफिट पाएको। तर प्रोफिट भनेर ठ्याक्कै तोकेर हामीलाई दिएको छैन। मैले अघिल्लो भिडियोमा नोट लेखाएको छु, त्यही कुरा यहाँ पनि लेखाइदिएको छु। यदि हामीलाई प्रोफिट दिएको छैन भने कुन कुन पोइन्टलाई जोडेर हामीले प्रोफिट निकाल्न सक्छौँ रे भाइ बहिनीहरू? अनडिस्ट्रिब्युटेड प्रोफिट, अनि कर्पोरेट प्रोफिट ट्याक्स, अनि डिभिडेन्ड पेड गरेको, डिभिडेन्ड दिएको, यो तिनवटै पोइन्टलाई जोड्यो भने प्रोफिट कति हो भनेर आउँछ। त्यसमा यो प्रोफिटको ठाउँमा हामीले undistributed profit plus corporate profit tax plus dividend भनेर तिनवटै पोइन्टलाई प्रोफिटको ठाउँमा सिधै लेखिदिए पनि भयो। बुझ्दै हुनुहुन्छ नि? प्रोफिटको ठाउँमा यो तिनै पोइन्टलाई जोडेर यहीँ डाइरेक्ट लेखिदिए पनि भयो, वा प्रोफिटलाई हामीले वर्किङ नोटमा यसरी होयर भनेर निकालेर ट्याक्क प्रोफिट कति आउँछ त्यसलाई लेखिदिए पनि हुन्छ। अब प्रोफिट बराबर मैले लेखाएको नोट अनुसार undistributed profit plus corporate tax plus dividend। Undistributed profit भनेर हामीलाई 400 दिएको छ बिलियन है त, प्लस कर्पोरेट प्रोफिट ट्याक्स भनेर हामीलाई 400 यो पनि दिएको छ, प्लस डिभिडेन्ड भनेर हामीलाई कति दिएको छ त? 1000। यो भनेको जम्मा हाम्रो कति भयो? रुपिज 1800 बिलियन। कति बिलियन? 1800 बिलियन है त, 1800 बिलियन भनेर चाहिँ। अब यहाँसम्म यसलाई हामीले तिनै पोइन्टलाई जोडेर सिधै हामी प्रोफिटको ठाउँमा यसलाई लेख्न सक्छौँ। त्यसो भए मैले चाहिँ यो प्रोफिट भइहाल्यो, प्लस यसै गरेर जिडिपी निकाल्दा wages, salary, rent, interest, profit जस्तै अर्को हामीले केलाई जोड्छौँ त? Mixed income, plus mixed income है त। मिक्स्ड इन्कमलाई पनि हामी यसैमा के गर्छौँ भाइ बहिनीहरू? जोडिदिन्छौँ है त। अनि नेट इन्डाइरेक्ट ट्याक्स, डेप्रिसिएसन छ भने त्यसलाई पनि जोड्छौँ। अहिले हाम्रो क्वेसनमा डेप्रिसिएसन भनेर दिएको छैन, नेट इन्डाइरेक्ट ट्याक्स पनि दिएको छैन भने यतिकै पोइन्ट छ। त्यसमा हामी यसलाई जोडौँ। वेजेस एन्ड स्यालेरी भनेर 840 बिलियन दिएको छ, प्लस रेन्ट भनेर 400 बिलियन दिएको छ, इन्ट्रेस्ट भनेर जोड्नुको लागि 500 बिलियन दिएको छ, अनि त्यसै गरेर प्रोफिट। अब प्रोफिट ठ्याक्कै दिएको त छैन भाइ बहिनीहरू। प्रोफिट हामीले यहाँ तिनवटा पोइन्टहरूलाई अलग अलगलाई जोडेर लेखिदिएका छौँ। प्रोफिट नदिएर प्रोफिट निकाल्नुको लागि तिनवटा पोइन्ट 1800 बिलियन आएको छ, यसलाई पनि जोडिदिउँ। प्लस मिक्स्ड इन्कम भनेर 1050 बिलियन दिएको छ। अब यो सबैलाई जोडिदिउँ त है त हामीले, कति आउँछ? 840 billion plus 400 billion plus 500 billion plus 1800 billion plus 1050 billion गर्दा हाम्रो जम्मा चाहिँ कति आयो त भाइ बहिनीहरू? 4590 बिलियन, 4590 बिलियन आयो। यति कुरा त बुझ्नुभयो नि। यो आयो जिडिपी एमपी। अब जिएनपी निकाल्छौँ हामी। जिडिपी पछि हामी के निकाल्छौँ? जिएनपी एमपी। जिएनपी निकाल्नु भनेको यो ग्रस डोमेस्टिक प्रोडक्ट हो। अब हामी ग्रस नेसनल प्रोडक्ट निकाल्दैछौँ। नेसनल राष्ट्रिय स्तरको निकाल्दा के गर्छौँ हामी भने जिडिपी एमपी जो आएको छ त्योमा हामीले विदेशबाट प्राप्त भएको खुद आम्दानी, यो net factor income from एब्रोडलाई जोड्छौँ। Net factor income from abroad है त। जिडिपी त हाम्रो कति आएको छ? 4590 बिलियन आएको छ, यति billion plus net factor income from abroad, विदेशबाट प्राप्त भएको खुद आम्दानी, यो ग्रास त भयो एउटा भौगोलिक सीमाभित्रको। अनि नेसनल प्रोडक्ट निकाल्दाखेरि के गर्ने? त्यही जिडिपीमा विदेशबाट पनि प्राप्त भएको जो खुद आम्दानी हो त्यसलाई के गरिदिने? जोडिदिने। कति छ? 1500 बिलियन रुपियाँ दिएको छ है त। यसलाई जोड्दाखेरि हाम्रो कति आयो त? 4590मा प्लस 1500, 6090 बिलियन आयो। यो आयो जिएनपी। अब यसै गरी भाइ बहिनीहरू जिएनपी आइसकेपछि NNP, NNP MP, net national product. Net कहिल्यै पनि ग्रसबाट नेट निकाल्नु पर्यो, उसरी त एउटै हो। यो ग्रस नेसनल प्रोडक्ट हो, यो नेट हो कुल, अनि यो वास्तविक। ग्रसबाट नेट निकाल्नको लागि के गर्ने? यही जिएनपी जो छ नि हामीले निकालेको हो, त्यो ग्रस नेसनल प्रोडक्टबाट डेप्रिसिएसनलाई घटाइदियो भने, क्यापिटल कन्जम्सन अलाउन्स घटाइदियो भने एनएनपी एमपी आउँछ। अब ग्रस नेसनल प्रोडक्ट त हाम्रो 6090 बिलियन छ, माइनस डेप्रिसिएसन अहिले क्वेसनमा त छैन दिएको, जिरो। त्यसो भए हाम्रो 6090 बिलियन नै हुने भयो है त। यो बेला हाम्रो जिएनपी भनेको र एनएनपी भनेको सेम हुने भयो, किनकि नेट नेसनल प्रोडक्ट निकाल्नलाई जिएनपीबाट हामीले डेप्रिसिएसन घटाउँछौँ, डेप्रिसिएसन दिएकै छैन भने त्यतिकै आउने भयो। अर्को भाइ बहिनीहरू अब निकाल्छौँ एनएनपी, यो मार्केट प्राइस। अब NNP FC factor cost, factor cost यो कसरी आउँछ? एनएनपी एमपी यो नेट नेसनल प्रोडक्टबाट कहिल्यै पनि फ्याक्टर कस्टमा निकाल्नु छ भने एमपी वालालाई, मार्केट प्राइस वालालाई फ्याक्टर कस्टमा निकाल्नु छ भने नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाउने। केलाई घटाउने? नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाउने। त्यसो भए यो चाहिँ हाम्रो यति कुरा बुझिसक्नु भएको छ है। ल, यसलाई चाहिँ म अलि मेटाइदिन्छु। अब चाहिँ एनएनपिएफसी कति आयो त भाइ बहिनीहरू? यो एनएनपी एमपी कति छ? 6090 billion minus net indirect tax भनेर दिएको छैन, नेट इन्डाइरेक्ट ट्याक्स ठ्याक्कै दिएको छैन। अनि यो नदिएको बेला कसरी निकाल्छौँ त हामीले? इन्डाइरेक्ट ट्याक्सबाट सब्सिडिज अनुदान पाएकोलाई घटाएर। अब अहिले इन्डाइरेक्ट ट्याक्स पनि छैन, सब्सिडी अनुदान पायो भनेर पनि दिएको छैन भने त यो नेट इन्डाइरेक्ट ट्याक्स त छैन, जिरो। त्यसो भए नेट नेसनल प्रोडक्ट यो एमपी, यो एमपीबाट हामीले एफसीमा निकाल्न के गर्छौँ? त्यही एनएनपी जो एमपीमा आएको छ त्योबाट नेट इन्डाइरेक्ट ट्याक्स जिरो घटाउँदा जतिको त्यति आउने हो, यति बिलियन। अनि हामीलाई के थाहा छ भने नेसनल इन्कम भनेकै एनएनपिएफसी हो। एनएनपिएफसी भनेकै net national product at factor cost भनेकै नेसनल इन्कम हो। त्यसो भए नेसनल इन्कम भनेकै यो एनएनपिएफसी आएको 6090 बिलियन। यो चाहिँ हाम्रो आन्सर। अब धेरै भाइ बहिनीहरूको मनमा के लाग्न सक्छ भने हामीले सर सिधै एकै लाइनमा सबै पोइन्ट, यति पोइन्ट त दिएकै छैन, डेप्रिसिएसनको ठाउँमा खालि जिरो लेख्नु पर्यो, नेट इन्डाइरेक्ट ट्याक्स पनि छैन, जिरो लेख्नु पर्यो, सिधै नेसनल इन्कम निकाल्दा हुन्छ कि हुँदैन? एकदम राइट हुन्छ। मैले त तपाईँहरूलाई कुनै बेला क्वेसनमा सबै जानकारी दिएको छ, कुनै बेला दिएको छैन भने पनि एकै नासले र एकै तरिकाले तपाईँहरूले यदि क्यालकुलेसन गर्नुभयो, एक एक स्टेप एकपछि अर्को गर्नुभयो भने स्टेपहरूको पनि प्र्याक्टिस हुन्छ। नदिएपछि जिरो लेखिदिउँला, अनि निकाल्न पनि सजिलो भयो, एकै नासले बनाएको जस्तो पनि लाग्ने भयो। अब कसैमा कुनै कुरा दिया छैन भनेर एकै लाइनमा आन्सर निकालिदिनु भयो, कसैमा डिटेल रूपमा स्टेप स्टेपमा निकाल्नु भयो भने तपाईँहरूलाई यो कुरा बुझ्नलाई फेरि अलिकता गाह्रो लाग्न सक्छ है त। अब हामीले एक नम्बर बनाइसकेपछि बी नम्बरमा पर्सनल इन्कम निकाल भनेको छ। पर्सनल इन्कम, अब personal income PI, personal income what कसरी निकालिन्छ त? अघिल्लो भिडियोमा पनि हामीले पढेका छौँ भाइ बहिनीहरू, आशा छ यहाँसम्म बुझ्नुभयो होला भनेर। अलिकता बुझिएन जस्तो लाग्छ भने पक्कै पनि बुझ्नुहुनेछ। एकचोटि भिडियोलाई अलिकता ब्याक गरेर फेरि सुरुबाट नबुझिएको ठाउँमा रिपिट गरेर हेर्नुहोला। अब हामीले पर्सनल इन्कम निकाल्ने है त। ल, पर्सनल इन्कम, पर्सनल इन्कम भनेको व्यक्तिगत आय, व्यक्तिगत आम्दानी कसरी आउँछ त? नेसनल इन्कमबाट हामीले कर्पोरेट प्रोफिट ट्याक्स, त्यसै गरेर अनडिस्ट्रिब्युटेड प्रफिट, अनि त्यसै गरेर सोसियल सेक्युरिटी कन्ट्रिब्युसन, यी तिनै पोइन्टलाई घटाउने। नेसनल इन्कमबाट जुन जुन कुरा व्यक्तिगत आम्दानीमा आउँदैन, जस्तो व्यक्तिगत आम्दानीभित्र पर्दैन, जस्तो नेसनल इन्कम भनेको त जम्मा देशको आम्दानी हो। अब व्यक्तिगत आम्दानी निकाल्न के गर्ने त? जम्मा देशको नेसनल इन्कमबाट कर्पोरेट प्रोफिट ट्याक्स भनेको यो त सरकारलाई तिरिने हो, व्यक्तिलाई त जाँदैन, त्यही भएर घटाउने। अनडिस्ट्रिब्युटेड प्रफिट, रिटेन अर्निङ भनेको कम्पनीले सबै कुरा बाँडिसकेपछि बचेको नाफा हो, त्यसैले यो नाफा पनि संस्थाको नाममा, कम्पनीको नाममा जाने भयो, व्यक्तिको नाममा बाँडिँदैन। सोसियल सेक्युरिटी कन्ट्रिब्युसन, अब सरकारले यदि भोलिको दिनमा कुनै पनि कोष, सामाजिक सुरक्षा कोषहरूमा पैसा जम्मा गर्यो भने पनि उसले प्रत्येक वर्ष त त्यो पाउँदैन, त्यो त जम्मा भइरहने हो, लास्टमा पाउने भए पनि अहिलेको लागि व्यक्तिगत आम्दानीमा जाँदैन, त्यही भएर यसलाई पनि घटाउने। अर्थात् पर्सनल इन्कम निकाल्दा नेसनल इन्कमबाट, पुरै राष्ट्रको पुरै आम्दानीबाट जे जे कुरा व्यक्तिगत आम्दानी पर्सनल इन्कममा आउँदैन त्यो त्यो कुरालाई हामीले घटाउने। अनि ट्रान्सफर पेमेन्ट, ट्रान्सफर पेमेन्ट छ भने त्यसलाई चाहिँ हामी जोड्छौँ, ट्रान्सफर पेमेन्टलाई जोड्छौँ। ट्रान्सफर पेमेन्ट भनेको सरकारको तर्फबाट व्यक्तिगत रूपमा, पर्सनल्ली रूपमा कसैलाई बेरोजगारी भत्ता दिएको छ, अपाङ्ग भत्ता दिएको छ, वृद्ध भत्ता दिएको छ भने ती कुराहरू चाहिँ व्यक्तिगत आम्दानीमा जोडिन्छ। त्यसो भए तपाईँहरूले निचोडेर बुझ्ने हो कि निचोडेर, अनि प्रत्येक कुरा सजिलो लाग्छ। भिडियो त्यत्तिकै काम चलाउ हेरेर बुझिँदैन। नेसनल इन्कममा यो यो कुराहरू, पर्सनल इन्कममा जो जो कुरा आउँदैन, व्यक्तिगत आम्दानीको भागमा जे जे कुरा पर्दैन त्यसलाई घटाउने र ट्रान्सफर पेमेन्ट छ भने त्यसलाई चाहिँ जोड्ने। यो अघिल्लो भिडियोमा पनि मैले बुझाएको छु। त्यसमा नेसनल इन्कम हाम्रो भनेको ए नम्बरको आन्सर कति आएको छ? नेसनल इन्कम हाम्रो 6090 बिलियन। यसमा माइनस कर्पोरेट प्रोफिट ट्याक्स भनेर कति छ? 400 बिलियन है त। माइनस अनडिस्ट्रिब्युटेड प्रोफिट भनेको चाहिँ यहाँ यो पनि 400 बिलियन नै दिएको छ। अनडिस्ट्रिब्युटेड प्रफिट 400 बिलियन माइनस सोसियल सेक्युरिटी कन्ट्रिब्युसन भनेर चाहिँ 250 बिलियन दिएको छ। अनि प्लस ट्रान्सफर पेमेन्ट भनेर हामीलाई कति दिएको छ त भाइ बहिनीहरू? ट्रान्सफर पेमेन्ट यहाँ 750 बिलियन है त। ल, प्लस गर्छौँ यसलाई। अब यति क्यालकुलेसन गर्दा कति आउँछ त हामीहरू? 6090 बिलियन नेसनल इन्कममा, 400 बिलियन चाहिँ कर्पोरेट प्रोफिट ट्याक्स घटाउने, माइनस अनडिस्ट्रिब्युटेड प्रोफिट पनि 400 बिलियन घटाउने, minus social contribution, security contribution चाहिँ हाम्रो 250 बिलियन घटाउने, अनि प्लस ट्रान्सफर पेमेन्ट चाहिँ हाम्रो 750 बिलियन, 750 बिलियन गर्दा 5790, 5790 बिलियन भनेर पर्सनल इन्कम आयो है त, यो पिआई। अब यसै गरेर भाइ बहिनीहरू, सी नम्बरमा हामीलाई डिस्पोजल इन्कम निकाल भनेर भनेको छ। कुन इन्कम? Disposal income. अब धेरै भाइ बहिनीहरू यो डिस्पोजल इन्कम, डिआई भनेर भन्छौँ। डिस्पोजल इन्कम भनेको खर्च योग्य आम्दानी। एउटा व्यक्तिले यो पर्सनल इन्कम त आयो यति भनेर 5790 बिलियन आयो। यो व्यक्तिगत आम्दानी भए पनि, पर्सनल इन्कम भए पनि त्यो व्यक्तिले यो पुरै आम्दानीलाई खर्च गर्न पाउँदैन। उसले कति रुपियाँ खर्च गर्न पाउँछ भनेर निकाल्नु भनेकै डिस्पोजल इन्कम निकाल्नु, डिआई निकाल्नु। त पर्सनल इन्कम उसको जति छ, व्यक्तिगत आम्दानी भागमा परेको जति छ, उसले त्यो सबै पैसा खर्च गर्न पाउँदैन। त्यो कमाइ उसको पर्सनल इन्कमबाट उसले सरकारलाई जुन डाइरेक्ट ट्याक्स वा पर्सनल ट्याक्स तिर्नुपर्छ, आफूले कमाएको आम्दानीको केही हिस्सा, केही पर्सेन्ट उसले सरकारलाई ट्याक्सको रूपमा जुन तिर्नुपर्छ, त्यो ट्याक्सलाई घटाइसकेपछि, यो पर्सनल इन्कमबाट ट्याक्स घटाइसकेपछि जति पैसा बच्यो त्यो पैसालाई उसले दिल खोलेर खर्च गर्न पाउँछ। त्यसलाई भन्छौँ डिस्पोजल इन्कम। त्यसैले डिस्पोजल इन्कम हाम्रो कसरी आउँछ त भने पर्सनल इन्कमबाट पर्सनल ट्याक्सलाई वा डाइरेक्ट ट्याक्सलाई हामीले के गरिदिने? घटाइदिने। पर्सनल इन्कम पिआई भनेको भर्खरै निकालेको छु। पर्सनल इन्कम हामीले rupees 5790 billion minus personal tax, उसले चाहिँ यो कमाएको पर्सनल इन्कममा कति ट्याक्स तिर्नुपर्छ अरे? पर्सनल आज यो 1100 बिलियन तिर्नु पर्दो रहेछ। यो 1100 बिलियन बराबर जो उसको पर्सनल ट्याक्स छ, यसलाई घटाइदिने। त्यसो भए भाइ बहिनीहरू, 5790 आएको थियो है, यसमा हामीले माइनस 1100 बिलियन ट्याक्स तिर्यौँ भने उसले एक्चुअलमा खर्च चाहिँ कति गर्न पाउँछ भने 4690 बिलियन मात्रै खर्च योग्य आम्दानी, उसले खर्च गर्न पाउने आम्दानी भनेर आयो। आशा छ सम्पूर्ण भाइ बहिनीहरूले यहाँसम्मको कुरालाई राम्रोसँग बुझ्नुभयो होला। तपाईँहरूले कमेन्ट गर्नुभयो, केही कमी कमजोरीहरू रह्यो भने सल्लाह दिनुभयो, फिडब्याक दिनुभयो भने हामीलाई पनि त्यो कुरा अझै विद्यार्थीहरूको नजरबाट त्यो कुरालाई हेरेर सक्दो सजिलो बनाउने कोसिस गर्न हामीलाई पनि हौसला मिल्छ। सबै भाइ बहिनीहरूले यो भिडियोलाई मन पराइदिनु हुनेछ। कुनै ठाउँमा केही कुरा भन्नु छ भने कमेन्टको माध्यमबाट तपाईँहरूले भन्न सक्नुहुनेछ। र जसरी मैले निस्वार्थ भावनाले सम्पूर्ण बिबिएस सेकेन्ड इयरको इकोनोमिक्सको भाइ बहिनीहरूलाई सजिलो होस् भनेर भिडियो बनाएँ, तपाईँहरूले पनि निस्वार्थ भएर बिबिएस सेकेन्ड इयरको तयारी गरिराख्नु भएको सम्पूर्ण भाइ बहिनीहरूलाई यो भिडियो सेयर गरिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। आगामी भिडियोमा म एक्सपेन्डिचर मेथड पनि लिएर आउनेछु।